68 भनिसकेपछि यो लास्टकोमा पर्यो, एकदम टप ग्रेडमा पर्यो।
67.5 भन्दा माथि।
ए प्लसमा गयो होला सर।
हजुर।
ए प्लस।
ए प्लस भयो, हजुर, ए प्लस भयो, ए प्लस भयो। 68 भनेपछि उसले ए प्लस ल्यायो। अनि त्यसपछि देखाउँदा ए प्लस देखाइदिने भयो यहाँनिर। अनि प्र्याक्टिकलमा चाहिँ नि 20 ल्यायो भने उसको चाहिँ नि 3.6 हुने भयो, ए ग्रेड। अब यो दुइटालाई टोटल त गर्नु पर्यो, फेरि 100मा ल्याउनु पर्यो। अब 100मा ल्याउँदा चाहिँ के गर्दो रहेछ भने यो थ्योरी र प्र्याक्टिकलको जोड्ने एकै ठाउँमा ल्याउने, थ्योरी प्र्याक्टिकल जोडेर एकै ठाउँमा ल्याउने 88 हुँदो रहेछ। 88 भएपछि चाहिँ अब 100मा 88 भनेको 90% भन्दा मुनि, अघिको अनुसारले हेर्ने हो भने 90 भन्दा मुनि, 90% भन्दा मुनि, 90% भनौँ अथवा 90 नम्बर भनौँ, त्योभन्दा मुनि भनेको चाहिँ यो चाहिँ नि यो अरेन्ज कलरको रोमा भनेको उसले चाहिँ 3.6, उसले टोटलमा चाहिँ 3.6 जिपी पाएर ग्रेड चाहिँ ए पाउने भयो। यसरी यो चाहिँ नि प्र्याक्टिकलमा अब इङ्ग्लिस, नेपाली, सोसल अरू के के यसरी नै गरिने भयो। यो प्र्याक्टिकल सब्जेक्टको चाहिँ यसरी ग्रेड निकाल्ने कुरो। अनि त्यसपछि अर्को कुरो, अब यो प्र्याक्टिकल सब्जेक्टमा सेपरेट पास चाहिन्छ होला हामीलाई, त्यो अलग अलग एउटामा फेल भएर अर्कोमा पास भएर चाहिँ त्यो अब मानिँदैन, त्यो चाहिँ अब पास हुनु पर्यो दुइटैमा। जस्तो यहाँ मैले एउटा इक्जाम्पल हेरेको, इङ्ग्लिसमा मानिलिउँ 22 आयो, 22 आयो भनेको उसको 1.2 डीमा पर्यो थ्योरीमा है। यो डी भनेपछि अब थ्योरीमा ऊ अब हुन त पास फेल नभन्ने भन्छ के अरे, तैपनि हामीले बुझ्ने गरेको यो फेल हो। अब प्र्याक्टिकलमा मानिलिउँ उसले चाहिँ नि 22 ल्यायो, 22 ल्यायो भने ऊ चाहिँ एमा पर्दो रहेछ। अब उसको टोटल ग्रेड के आयो त भन्दाखेरिमा 22 र 22 जोडी हेरौँ त, 22 र 22 जोडी हेऱ्यो भने यो 44 हुन्छ। अब 44 भनेपछि उसको चाहिँ नि ग्रेड चाहिँ नि सी हुँदो रहेछ। हेर्नुहोस्, अब यस्तो सी ग्रेड मान्यता पाउँछ त, जबकि ऊ थ्योरीमा फेल भइरहेछ, प्र्याक्टिकलले तानेर सी भयो, डी प्लस भन्दा नि माथि उक्ल्यो हो। त्यही भएर यो चाहिँ थ्योरी प्र्याक्टिकल सेपरेट पास हुनुपर्छ भनेको होला। अब त्यसपछि
सर, यस्तो केसमा के हुन्छ त अब फेरि?
हजुर।
यो केसमा जुन हजुरले यो 22 र 22 भन्नु नि थ्योरी प्र्याक्टिकल, इभन यस्तो केस आयो भने चाहिँ के हुन्छ त? कन्डिसन के छ अब यस?
यो त पास हुनु पर्यो सर त्यो विद्यार्थी, होइन र?
पास त हुनु पर्यो सर। अब इभन त्यस्तो भयो, बाई चान्स त्यस्तो भयो, रिजल्टमा त्यो मार्क्स आयो।
दुइटैमा छुट्टै छुट्टै पास हुनु पर्यो होइन?
अब त्यो आयो भने अब के गर्ने, एक्सन के हुन्छ यसको?
दुइटैमा छुट पास हुनु पर्यो होइन सर?
यसको ग्रेड कसरी देला भन्ने कुरो सर?
हजुर।
यसको ग्रेड कसरी देला यो चाहिँ मलाई नि अलिक ख्याल भएन सर। ल यो चाहिँ
यस्तो कन्डिसनहरू त दोहोरिन सक्छ नि सर, हामीले यसै भन्न त सकिन्न।
हो, हजुर।
होइन, अब
अब यो चाहिँ ठ्याक्क कसरी ग्रेड देला यस्तो बेलामा चाहिँ कुनै खोइ यो चाहिँ यसमा चाहिँ मलाई नै आइडिया भएन है सर। ल अरू यहाँ अहिले साथीहरूको कसैको भए अहिले सेयर गर्नु होला। अब ल हेर्नुहोस्, यहाँ एउटा ग्रेड जिपिए क्यालकुलेसन गर्ने अघिको मेथडबाट मैले यो एउटा चाहिँ नि यहाँ यो एउटा ग्रेड सिट लिएर अब यो ग्रेड सिटको आधारमा मैले यहाँ जिपिए एउटा क्यालकुलेसन गरेर यो स्लाइडमा देखाएँ। यो हाम्रो पहिलो फर्मुला अनुसार जाँदा चाहिँ के गर्नु पर्यो भने पहिलो फर्मुला अनुसार जाँदा चाहिँ क्रेडिट आवरले चाहिँ नि ग्रेड पोइन्टलाई मल्टिप्लाई गर्दै जोड्दै जानु पर्यो। 4ले 3.6लाई, 4ले 3.2लाई, यी चाहिँ ग्रेड हुन्। अब त्यो त नदेखाउँ भनेर म अहिले यहाँ मात्रै देखाएँ। 4ले 3.6लाई सबैमा 4 4ले क्रेडिट आवरलाई गुन्दै गयो र सबै गर्दाखेरिमा यो विधिबाट गर्दा 3.4 आयो। अर्को यो सेकेन्ड मेथड, अर्को चाहिँ जुन हामीले एकदम अहिले प्रचलनमा ल्याइराखेको मेथड भनेको यही हो। हामी के गर्छौँ भने विद्यार्थीका जिपीहरू जोड्छौँ, 8वटा विषयको 8ले चाहिँ भाग गरिदिन्छौँ, निस्किहाल्यो। तर यो दोस्रो विधि भनेको कुन बेला काम गर्छ भने आवर पनि सबैको बराबर हुनु पर्यो। जब क्रेडिट our फरक फरक छ भने यो तल्लो विधिले काम गर्दैन, हामीले माथिल्लो विधि नै प्रयोग गर्नुपर्छ। अब त्यसपछि एउटा अर्को कुरो है सर, अब यो हाम्रो क्रेडिट आवरले चाहिँ नि हाम्रो जिपीमा चाहिँ नि कस्तो चाहिँ नि इफेक्ट गर्छ भन्ने कुरो यो एउटा इक्जाम्पलबाट मैले यहाँ देखाउन खोजिरहेको छु। जस्तो हाम्रो अब 25 पूर्णाङ्क भएको एउटा कुनै विषय मानौ, त्यसको क्रेडिट our चाहिँ 1 हो भनेर मानौ। अहिले अब नेपाल सरकारले यो चाहिँ तोकेको छैन, हामीले अहिलेलाई 1 भनेर मानौ। अब 50कोलाई 2 क्रेडिट our, 100को चाहिँ 4 क्रेडिट our हो भनेर मान्ने हो भने हेर्नुहोस् है, अब 25 पूर्णाङ्कको कुनै विषयमा 3.6 ल्याउने हो भने अब उसको भ्यालु चाहिँ कति हुँदो रहेछ त भन्दा जिपिए निकाल्न त के गर्नु पर्यो, उसको क्रेडिट our र जिपी त मल्टिप्लाई गर्नु पर्यो। अनि उसको क्रेडिट our कति छ त भन्दा 1 छ भने 1ले 3.6लाई मल्टिप्लाई गर्दा उसको चाहिँ भ्यालु 3.6 बस्दो रहेछ। त्यति नै जिपी चाहिँ सेम छ 3.6, तर 2 क्रेडिट आवरको विषयमा चाहिँ नि उसले यो जिपी ल्याएको छ भने अब उसको भ्यालु चाहिँ के हुँदो रहेछ भने 2ले मल्टिप्लाई गर्दा यो चाहिँ 72, 7.2 भएर आउँदो रहेछ। भने त्यही जिपी अर्को चाहिँ नि हाम्रो चाहिँ नि भनौँ 100 पूर्णाङ्कमा, यो मैले चाहिँ 3 लेखेको छु, यहाँ 4ले मल्टिप्लाई गर्नुपर्ने 3ले मल्टिप्लाई गरेछु भनेपछि 14.4 हुँदो रहेछ। हेर्नुहोस्, त्यसकारण यसरी हेर्दाखेरि के देखियो त भन्दा यो क्रेडिट आवरले चाहिँ यति फरक पार्दो रहेछ, जबकि विद्यार्थीले जिपी एउटै ल्याएको छ, 3.6 ल्याएको छ, तर क्रेडिट आवरले गर्दा एउटामा 3.6 भनेको 3.6 भयो, अर्कोमा 3.6 भनेको चाहिँ 7.2 भयो, अनि अर्कोमा चाहिँ 3.6 भनेको 14.4 हुँदो रहेछ, त्यति भ्यालु बढ्दो रहेछ। यो चाहिँ मलाई कस्तो लाग्यो भने अस्ति यो राष्ट्रिय सभामा चाहिँ नि यो रामबहादुर थापा र खिलराज के देवकोटाको चाहिँ नि चुनाव हुँदै गरेको बेलामा त्यो चाहिँ नि के अरे भोट उही हो, हाम्रा पालिका स्थानीय पालिकाका मेयर उपमेयरले हाल्यो भने चाहिँ एक भोट हालेको चाहिँ 18 गन्ने अरे, अनि राष्ट्रिय सभाकाले हाल्यो भने त्यही एक भोट हो, तर त्यसको भ्यालु चाहिँ 48 हुने अरे के, त्यो भारित औसत विधि भन्दो रहेछ। हो त्यस्तै जस्तो मलाई यहाँ यो चाहिँ सम्झना आयो। त्यस कारण यसरी चाहिँ नि के हुँदो रहेछ भने यो भार जुन छ, क्रेडिट our भनेको उसको भार हो, भारले यति भ्यालुलाई चाहिँ तलमाथि पार्दो रहेछ भन्ने कुरा मैले यो चाहिँ नि एउटा इक्जाम्पलबाट सर मिसहरूलाई देखाउन खोजेँ। अब
एक्सक्युज मी सर।
हजुर, ल भन्नु त मिस।
सर, अघिल्लो स्लाइडमा हामीले जुन त्यो थ्योरीमा पनि विद्यार्थी पास हुनुपर्ने र प्र्याक्टिकलमा पनि पास हुनुपर्ने भन्नुभयो नि हजुरले।
हजुर।
अनि त्यसकै माथिल्लो कोलममा चाहिँ जस्तो विद्यार्थीले चाहिँ थ्योरीमा ए प्लस ल्यायो, प्र्याक्टिकलमा चाहिँ ए मात्रै ल्यायो होइन सर?
हजुर, हजुर हजुर हो।
अनि त्यसको ग्रेड पोइन्ट हामीले ए मात्रै भयो भन्दाखेरि त्यहाँनिर विद्यार्थीलाई चाहिँ अब टोटल मार्क्स जोड्दाखेरिको कुरामा जुन जिपिए टोटल हामीले जोड्दाखेरि त्यो ए प्लस हुन्थ्यो नि सर, त्यो किन नभएको?
यस्तो मिस है त, हेर्नुहोस् है यहाँ त्यही ए प्लस र ए ल्याएको छ, मैले माथिको भनिनँ।
हजुर हजुर
ए प्लस र थ्योरीमा ए प्लस प्र्याक्टिकलमा ए ल्याउँदा एक ठाउँमा ए बसो, थ्योरीमा ए प्लस र प्र्याक्टिकलमा ए ल्याउँदा अर्को ठाउँमा ए प्लस भएको छ।
हजुर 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 हजुर
यो चाहिँ कसरी भने हेर्नुहोस् है, एउटामा चाहिँ ए प्लस भनेको ऊ 68मा 68 ल्याएको रहेछ, यता 20 ल्याएको रहेछ, टोटल गर्दा 88 भयो।
हजुर हजुर। अब यो 88 गर्दाखेरि ए भयो होइन सर?
88 भनेको चाहिँ
अब उता जुन अब हामीले अर्को कोलमको कुरा गऱ्यौँ नि, यसमा चाहिँ ए भयो। अब अर्को कोलमको कुरा गर्दाखेरि जब विद्यार्थीले यो एउटा मार्क्स एउटा चाहिँ प्र्याक्टिकलमा अथवा थ्योरीमा फेल भएको छ नि सर, त्यति बेला टोटल जोड्दा उसले पास गर्यो भने त्यसलाई चाहिँ के मान्ने भन्न खोजेको थिएँ सर, फेल मान्ने या पास मान्ने?
हो, यो कुरामा चाहिँ ग्रेड कसरी दिन्छ भन्ने कुरामा अब मलाई चाहिँ अलिकति आइडिया भएन है म्याम। यसमा चाहिँ मैले यसमा अहिले चाहिँ केही भन्न सकिनँ, यो चाहिँ अब बुझ्नै पर्ने भयो।
सर एकछिन मैले हजुरलाई रोकेँ है। यो हामीले यो टियुतिर चाहिँ यसमा के रुल छ भने सर, यो प्र्याक्टिकल र थ्योरीमा चाहिँ जस्तो दुईवटा दुई मार्क्स प्र्याक्टिकल र थ्योरी दुईवटा मार्क्समा चाहिँ 20% भन्दा बढी भेरिएन्स आयो भने चाहिँ त्यसलाई थ्योरी मार्क्सलाई घटाएर 20% भन्दा बिलो राखेर चाहिँ त्यसलाई पठाउने चलन छ सर।
हजुर,
त्यो एउटा पनिसमेन्टको हिसाबमा नि छ। अब हामीले चाहिँ यो एप्लाई नै गरेको छैनौँ, यसको सोल्युसन चाहिँ के भन्ने कुरा अलिक म कन्फ्युज भएँ कि।
हो, अब त्यो टियुको चाहिँ नि ग्रेडिङ र यहाँको ग्रेडिङ चाहिँ मिल्दैन सर, टियुको ग्रेडिङ अर्कै हो होइन।
होइन, त्यो भन्नाले त्यस्तो किसिमको एउटा इक्जाम्पल दिएको कि सर, मैले थ्योरी र प्र्याक्टिकलको बिचमा चाहिँ त्यो भेरिएन्स आउँदाखेरि त्यो त बठ्याइ त धेरैले गर्छन् नि सर, गर्ने क्रममा चाहिँ अब त्यो एउटा पनिसमेन्टको हिसाबले अथवा केहीको
अब
Ground floor room rent.
हिसाबले त्यो चाहिँ एउटा राख्नुपर्ने हो। मैले त्यस्तै केही एक्सेप्ट गरेको थिएँ तर त्यो पाइनँ क्या सर।
हो सर, हो। अब त्यो खालको पनिसमेन्ट सिस्टम चाहिँ यहाँ माथि छैन, ए स्कुलमा छैन। अब अर्को यो यस्तो खालको एउटामा फेल अर्कोमा पास भयो भने ग्रेड कस्तो आउँछ भन्ने कुरो चाहिँ अब यो चाहिँ बुझौँ सर, अब हामीले पनि बुझौँ, म पनि बुझौँला, कुनै समय त्यो बारेमा जानकारी पाइयो भने फेरि सेयर गरौँला
सर, मैले अलिकति, हजुर हरि सर, सर मैले अलिकति उयो गरौँ। हेलो
हुन्छ सर,
यसमा चाहिँ।
Hello Sir,
thank you sir.
अर्को हेर्नु है, यहाँ मिसले उठाउनु भएको कुरोमा जस्तै हेर्नुहोस्, इङ्ग्लिसमा त्यही 68 हो है, अघिको इङ्ग्लिसमा त्यही 68 हो, प्र्याक्टिकलमा अघिभन्दा 2 नम्बर बढ्यो 22, 22 भनेपछि ए भयो।
बोल्दैन हेलो
अब यो बेला चाहिँ उसको नम्बर जोड्दा चाहिँ 90 हुँदो रहेछ, प्र्याक्टिकलमा 2 नम्बर बढ्ने बित्तिकै ऊ 90 हुँदो रहेछ, अनि 90 हुने बित्तिकै ऊ चाहिँ फेरि कहाँ पुग्यो त भन्दा अघिको हाम्रो ग्रेडिङको क्याटेगोरी अनुसार चाहिँ अब ऊ चाहिँ 4मा पर्दै, अर्थात् ए प्लस हुँदो रहेछ। त्यसो भएको भएर यो थ्योरी र प्र्याक्टिकलको नम्बर जोडेर चाहिँ अनि टोटल ग्रेड बनाउँदा ऊ कहिले एमा पनि पर्न सक्ने सम्भावना हुँदो रहेछ, कहिले चाहिँ ए प्लसमा नि पर्न सक्ने सम्भावना हुँदो रहेछ। अब हामी जाउँ, यो हामीले फर्स्ट पार्ट चाहिँ नि सकायौँ।
सर।
अब यो ग्रेडिङ के हो, कसरी गर्ने भन्ने बारेमा कुरा गऱ्यौँ। अब हामी सेकेन्ड पार्टतिर जाउँ। सेकेन्ड पार्टमा चाहिँ अलिकति हाम्रो ग्रेडिङको सम्बन्धमा मिसकन्सेप्सन, एउटा कुरो सर मिसहरू यसमा के बुझौँ भने यो ग्रेडिङ चाहिँ थरी थरीका हुँदो रहेछन्।
Homeowner,
अब हाम्रो यहीँ 11-12मा गयौँ भने 10को ग्रेडिङले 11-12को ग्रेडिङमा मिल्दो रहन्छ। अनि अब जस्तो अघि युनिभर्सिटीको कुरा गर्दै हुनुहुन्थ्यो सरले, एकजना सरले, युनिभर्सिटीको अर्कै छ सर फेरि।
homeowner,
त्यसो भएको हुनाले अब यो सबैतिरको एउटै भन्ने नबुझौँ कि आफ्नो आफ्नो हुँदो रहेछ भन्ने हिसाबले बुझेर हाम्रो चाहिँ के हो भन्ने ढङ्गले बुझ्नु पर्यो।
homeowner, homeowner,
अब विदेशतिर गयो भने विदेशतिर फेरि अर्कै के के होला नि होइन, विदेशीहरूको आफ्नो आफ्नो विश्वविद्यालयको आफ्नो आफ्नो, हाम्रो यहीँ अब एउटा विश्वविद्यालय र अर्को विश्वविद्यालयको सायद यहीँ पनि फरक हुनसक्छ, हाम्रै पनि। अब हामीले चाहिँ 10सम्मको के हो भन्ने बुझौँ।
फरक छ सर, त्यो त पियुको, पोखराको, काठमाडौँको, टियुको सबैको फरक फरक छ सर सिस्टम।
हो, फरक छ सर, हो। त्यही भएर हामीले चाहिँ खालि यहाँ आज चर्चा गरेको
homeowner.
10सम्मको लागि चाहिँ के हो भन्ने बारेमा मात्रै चर्चा गरिएको, यो अरू चाहिँ नि उसमा लेभललाई चाहिँ मिल्दैन यो।
सर
अब मैले
एउटा कुरा नि सर,
हजुर हजुर सर,
यो क्रेडिट our हामीले जसरी निर्धारण गरेको छ नि सर, 25लाई 1 क्रेडिट our, 50लाई 2 credit our अनि 100लाई चाहिँ 4 क्रेडिट our निर्धारण गरेका छन्।
Not
अनि उसको टोटल जिपिए सरले अघि भन्नुभएको थियो नि, त्यसरी कसरी निर्धारण गर्ने त उसो भए?
यस्तो सर,
जस्ट अघि सरले भन्नुभयो नि यसरी मिल्दैन यसरी मिल्छ भन्नुभयो नि त मैले।
homeowner. Nothing.
यस्तो सर, यहाँ हेर्दै जानु, यसमा हेर्नु सर, पहिलो फर्मुलामा हेर्नु त सर।
Not
त्यो त बुझेँ Sir, यो सबै इक्वल क्रेडिट our भएकोलाई चाहिँ यसो गर्दाखेरि मिल्छ भन्नुभयो।
right? Not
अनि अनइक्वल जस्तै अब हाम्रो त मोरलको 50 छ, हेल्थको 50 छ होइन, अनि अरू चाहिँ अब 100 मार्क्सको छ।
you.
अनि त्यस्तोलाई चाहिँ हामीले टोटल जिपिए निर्धारण गर्दाखेरि चाहिँ के आधारबाट गर्नु?
Rent, homeowner, homeowner
हो, म त्यही भनिरहेको छु सर।
not interested to give rent.
ल हेर्नु त sir, यो पहिलो फर्मुलामा जाउँ सर, त्यसको लागि चाहिँ पहिलो फर्मुलामा जाउँ, पहिलो फर्मुला अनुसार गर्ने सर त्यसलाई चाहिँ।
Risk bearer,
जस्तो यहाँनिर हेर्नु सर, यो 4 भनेको क्रेडिट our राखियो सर। यहाँ फर्मुलामा हेर्नु sir, credit hour into GP भनेको छ सर। क्रेडिट आवरले चाहिँ अनि उसको ग्रेड
यो त बुझेको छु सर, यो त बुझेको छु मैले, यो त बुझेँ सरले यो भन्दा मतलब अनइक्वल जस्तो सरले भन्नु नि अब जस्तो।
त्यही त सर। ल ल सुन्दै जानु त, म भन्दै जान्छु सर। इक्वल होस् अनइक्वल होस्, क्रेडिट our राख्दै जानु। जस्तै एउटा विषय म्याथमा चाहिँ 4 क्रेडिट होला सर, 4 राख्नुहोस्। अब अर्को ओबिटीमा सरको मानिलिउँ यहाँनिर चेन्ज गर्ने भयो sir.
risk bearer, homeowner not interested to.
ओबिटीमा मानिलिउँ, ओबिटीमा चाहिँ नि ल 2 होला क्रेडिट our होला नहोला, अहिले मानौ 2। ल ओबिटी चाहिँ 2 क्रेडिट आवरको हो भने यहाँ 2 लेख्ने सर, 2ले मल्टिप्लाई गर्ने। अब अर्को भनौँ हेल्थमा चाहिँ सरको 1 क्रेडिट our होला।
हजुर। अँ।
अलिक डिस्टर्ब भयो त्यताबाट।
होइन, कसको हो यो? अफ गर्दै हुन्छ नि।
यो मानिलिउँ 25 पूर्णाङ्कको विषय हाम्रो के छ, हेल्थ छ कि मोरल छ एउटा? अब ल सर, अब एक क्रेडिट आवरको कुनै
50-50 छ सर। त्यो त्यसको हाम्रो क्रेडिट our 2 2 2 मान्छौँ नि हामी, होइन सर? त्यसको क्रेडिट our 50 मार्क्सको त।
हामीले मानेको मात्रै हो सर, यो चाहिँ खासमा रिकगनाइज चाहिँ छैन सर यो, किनभने क्रेडिट आवरमा हाम्रो कोर्सै छैन, हामीले माने मात्रै हो त्यो।
ए ए ए त्यही त, नत्र त सर यसरी तलको मेथडबाट गर्दाखेरि पनि त आउँछ नि सर हामीले, किनभने अब 50लाई 2 क्रेडिट our मानेर पनि जिपिए त ग्रेडिङ त उही आधारमा जाने हो नि सर।
अब
50को सरले भन्नुभयो जस्तै अघि 45लाई हामीले ए प्लस, 40लाई ए, 35लाई बी प्लस, 30लाई बी भन्नुभयो जस्तै यसरी राख्ने बित्तिकै त बी प्लसको ग्रेड पोइन्ट आउँछ, ए को ग्रेड पोइन्ट इक्वल आउँछ नि त। अनि त्यसैलाई यो तलको मेथडबाट गर्दाखेरि पनि त आउँछ भन्नु खोजेको मैले।
ए तलको मेथडबाट सर, अब क्रेडिट आवर एउटै छ भने चाहिँ हुन्छ, क्रेडिट our फरक छ भने यो क्रेडिट our चाहिँ नि
हजुर हजुर हजुर। होइन, क्रेडिट our फरक भए पनि उसको ग्रेडिङ पोइन्ट त एउटै आउँछ नि सर।
हजुर आउँदैन सर, गरी हेर्नु होला, आउँदैन सर।
जस्तै नि सर, अब जस्तै 50 मार्क्सको हो, 50 मार्क्सको त मैले अघि भर्खर छुट्याउनु भएको छ।
हजुर
50 मार्क्सको ए प्लसको लागि त 45 एबभ आयो भने, 45 र 45 एबभ आयो भने चाहिँ ए प्लस भन्नुभएको छ नि सरले, होइन?
हजुर
40 एबभ आयो भने चाहिँ ए भन्नुभएको छ नि सरले। त्यो ए आउने बित्तिकै उसको 3.6 आइहाल्यो नि। अनि ए प्लस आउने बित्तिकै 3 के अरे 4 आइहाल्यो नि।
होइन 3 पोइन्ट यस्तो यस्तो सर, यस्तो मैले अघि भर्खरै भने नि सर, हाम्रा मेयर उपमेयरले हालेको भोट पनि एकै हो, त्यसको 18 काउन्ट हुने भ्यालु, राष्ट्रिय सभा कसले हो, प्रदेशका चाहिँ नि सांसदले हालेको भोटको पनि एकै भोट हो, त्यसको चाहिँ 48 भ्यालु काउन्ट हुने भनेर मैले जुन अस्तिको चुनावको एउटा उदाहरण दिएँ हो, त्यस्तै गरिकन यहाँ 3.6 आयो भनेर मात्रै भएन सर, कति क्रेडिट आवरको कोर्समा 3.6 आयो भन्ने कुरा चाहिँ हेर्नु पर्यो।
हजुर हजुर। अनि त्यस्तो भयो भने त टोटल निकाल्न गाह्रो हुन्छ भन्नु खोजेँ मैले।
अनि हो, त्यही भएर माथिको फर्मुलामा जानु पर्यो सर। त्यो एउटा इक्जाम्पल यहाँ ल्याउन पाएको भए त्यो बुझ्न सजिलो हुने रहेछ। अब मैले
अनि सरले सबैमा क्रेडिट our 4 4 4 4 4 4 लेख्नु भएको छ नि त माथि इक्जाम्पलमा।
हो, यो चाहिँ सर यो एसईको मैले अघिको ग्रेड सिट ल्याएको भएर मैले त्यो एसईकोलाई दुई तरिकाले गरेर देखाउँदा चाहिँ यसो गरेको हो।
हजुर हजुर हजुर।
सर मैले यसमा थोरै कुरा राखेँ है।
हजुर
स्क्रिन स्क्यानर, सपोज यो हाम्रो मोरलको 2 क्रेडिट our हो भने हामीले यहाँ पनि त त्यही क्रेडिट our use गऱ्यो भने त भ्यालु त फरक आउँदैन होला नि।
हजुर
हाम्रो त यो क्रेडिट our सबै यहाँ 8वटा सब्जेक्टको 4 क्रेडिट आवरको छ सर टाइम होइन। अब यहाँ इफ हाम्रो यो 2 क्रेडिट आवरको हो भने त यहाँ पनि त हामीले त्यो 2 क्रेडिट our त इङ्गित गर्नुपर्ने होला नि त, 4 नै राख्दा त मिल्दैन नि त फेरि।
हजुर मिल्दैन मिल्दैन सर। 2 क्रेडिट हो भने 2 क्रेडिट हाल्नु पर्यो, 1 क्रेडिट हो भने 1 क्रेडिट हाल्नु पर्यो, 3 क्रेडिट हो भने 3 क्रेडिट हाल्नु पर्यो सर। मैले त खालि यो एसईको भएको हुनाले आठै विषय 4 4 को भएको भएर मैले यो 4 4 देखाएको हो सर।
हजुर।
यो त
ए ए ए हस् सर।
यो अघिको मैले यो देखाएको चाहिँ कुनलाई भने नि सर?
अघि एउटा लेजर देखाउनु भएको थियो मार्कसी, यसलाई।
हो, यसलाई हो सर, यो हो सर, मैले यसलाई चाहिँ नि मैले क्यालकुलेसन गरे हो सर, त्यही भएर यस्तो भयो।
हजुर हजुर हजुर।
अब क्रेडिट our फरक छ भने त फरक हालेरै जानुपर्छ सर।
अनि हाम्रो यो क्रेडिट सर, अनि हाम्रो सर यो क्रेडिट our के आधारमा मान्ने सर?
अब क्रेडिट आवरको बारेमा चाहिँ हामीले अघिल्लो उसमा चाहिँ वेबिनार गरेका थियौँ सर। अब आज त्यतापट्टि उनीहरूले तोक्या हुन्छ सर। ल अब आज यति बुझौँ, कुन विषयको कति क्रेडिट our भनेर तोक्या हुन्छ पाठ्यक्रममा, त्यही अनुसार हाल्ने सर। अब अहिले त्यति भनौँ सर। अब क्रेडिट आवरको फेरि छुट्टै छ कि सर त्यसको कथा।
होइन हरि सर, हाम्रो क्रेडिट आवरको भिडियो राखेको छ, त्यो हेर्नु होला भन्ने आग्रह गरौँ न।
हो,
केमा राखेको छ सर?
अस्तिको क्रेडिट आवरको भिडियो बनाएर हालेको छ।
त्यो
त्यो त कहाँ केमा हाल्नु भएको छ?
उज्जवल सर, त्यो हाम्रो मेसेन्जर ग्रुपमा नि छ होला, एकचोटि हेरौँ न।
युट्युबमा छ सर। मैले चिने जानेको साथीहरूलाई चाहिँ सबैलाई हालिदिएको छु सर मेसेन्जरमा।
ए ए ए।
अब अरू कोही साथीहरू भए चाहिँ युट्युबबाट खोज्नु सर। त्यहाँ कीर्तिपुर यो हाम्रो उसले बनाएको छ, यो शिक्षा शाखाले बनाएको युट्युब भिडियो छ, त्यहाँबाट चाहिँ नि हेरियो भने हुन्छ सर। लो अब अगाडि बढौँ है सर। हामीले फर्स्ट पार्टलाई यसरी सकाउँ, अब सेकेन्ड पार्टमा जाउँ सर। अब यहाँ हाम्रो अलिकति मिसकन्सेप्सनका कुराहरू छन्, त्यसलाई चाहिँ नि यो आज हामी यसरी जम्मा भइराखेको बेलामा त्यो बारेमा पनि कुरा गरौँ भनेर। ल सर, यहाँ मैले अब धेरै छैन सर, केही केही मिसकन्सेप्सन हाम्रो चाहिँ एउटा अलिकति यो ग्रेडिङको सिस्टममा गलत बुझाइहरू इभन हाम्रै पनि, त्यसकारण त्यसलाई अलिकति क्लियर गरौँ भन्ने हिसाबले यहाँ 4-5वटा कि कतिवटा मेरो मिसकन्सेप्सनहरू मैले यहाँ नोट गरेको छु। यो फर्स्ट मिसकन्सेप्सन मैले एउटा यहाँ के ल्याएँ भने जीपी र जिपिए चाहिँ डिफ्रेन्ट कुरा हो। जीपी भनेको सब्जेक्टमा आउने कुरा हो, सब्जेक्टलाई चाहिँ जीपीले दिइन्छ भने जिपिए भनेको चाहिँ ओभरअलमा आउने कुरा हो। अनि जिपिए चाहिँ जम्मा 9वटा अङ्क हुन्छन्, जीपी चाहिँ 9वटा मात्रै हुन्छ, 1.2, 1.6, 2, 2.4, 2.8 गरेर फिक्स हुन्छन्, 9वटा मात्रै हुन्छन्, त्यो बाहेक अरू हुँदैनन्। तर जिपिए चाहिँ अब थुप्रै आउन सक्छ जिपिए चाहिँ, तर हामी मध्ये सबैको त यो छैन। तर हामी मध्ये कसैको बुझाइ चाहिँ के छ भने हामी मध्ये केही सर मिसहरूको शिक्षकहरूमा कि जीपी र जिपिए एउटै हो भन्ने खालको बुझाइ रहेको पाइन्छ। जस्तै मैले यहाँ तल एउटा इक्जाम्पल राखेँ, 3.65 GP is not possible भने मैले, तर 3.65 जीपी चाहिँ मेबी भन्दैछु म। जिपिए चाहिँ जिपिएमा 3.65 आउन सक्छ, तर जिपीमा चाहिँ 3.6 चाहिँ कहिल्यै पनि आउँदैन। जुन 9वटा स्ट्यान्डर्ड अघिका हाम्रा नम्बरहरू छन्, भ्यालुहरू छन्, त्यो बाहेक अर्को नम्बर कसैको पनि हुँदैन, कहिल्यै पनि हुँदैन। जिपी चाहिँ 3.6 हुन्छ कि 4 हुन्छ, कि चाहिँ 3.6 भन्दा मुनि झरेर 3.2 हुन्छ। 3.2 र 3.6 को बिचमा कुनै पनि जिपी भ्यालु हुँदैन। 3.6 र 4 को बिचमा पनि अरू हुँदैनन्। जम्मा 9वटा अङ्क मात्रै प्रयोग हुन्छन् जिपीको लागि। तर अब 3.65 जिपी भनेको एभरेज निकाल्ने हो, एभरेज निकाल्दा आउन पनि सक्ला भन्ने हिसाबले मैले जिपी र जिपिए चाहिँ एउटै होइन है भन्ने हिसाबले यो कुरो राख्न खोजेँ। किन राखेँ भने हाम्रो चाहिँ नि सर मिसहरूमा कतिपयमा यो एउटै ढङ्गले बुझ्ने पाइन्छ। अर्को मिसकन्सेप्सन चाहिँ GPA can not be compared with GP. हेर्नुहोस् है, जिपीलाई चाहिँ नि झन्डै अघिकै कुरा आयो, जिपिएलाई चाहिँ जिपीसँग तुलना नगर्ने, गर्न मिल्दैन र कन्भर्ट इन्टु लेटर ग्रेड भने मैले। यो चाहिँ अर्को एउटा इम्पोर्टेन्ट चाहिँ नि मिसकन्सेप्सन, हाम्रो गलत बुझाइ छ।
जिपिएलाई चाहिँ नि जिपीमा फेरि कन्भर्ट गर्ने, जिपिएलाई अघि मैले भने जस्तो जिपीसँग तुलना गर्ने। जिपिए जिपीसँग तुलना नै हुँदैन। जिपिए एभरेज हो, त्यो जति पनि आउन सक्छ। जिपी भनेको जम्मा 9वटा अङ्क, त्यसकारण जिपिएलाई कहिले पनि जिपीसँग तुलना गर्नु हुँदैन र यसलाई कन्भर्ट गरेर जिपिएलाई कन्भर्ट गरेर फेरि पछि लेटर बनाउने प्रयास पनि गर्नु हुँदैन भनेर मैले एउटा राखेँ। हाम्रो प्र्याक्टिसमा बट यस्तो गर्नु हुँदैन थियो, हुँदैन, तर हाम्रो मिसकन्सेप्सन चाहिँ सेकेन्ड बुलेटमा भने जस्तो छ। हामी के गर्छौँ भने यो टाइपको एउटा चाहिँ नि कम्पेयर गर्ने, जिपिएलाई जिपीसँग कम्पेयर गर्ने, अनि त्यसपछि चाहिँ नि के गरिदिने भने कन्भर्ट गरिदिने, जिपिएलाई फेरि पछि लेटरमा कन्भर्ट गरिदिने, यस्तो खालको छ। मैले भन्न खोजेको कुरो जस्तै तल एउटा इक्जाम्पलबाट मैले यहाँ प्रश्न पार्न खोजेँ। मानिलिउँ कुनै एउटा विद्यार्थीको चाहिँ नि जिपिए 3.75 आयो, जिपिए एभरेजमा 3.75 आयो भने अब हामी के गर्छौँ भने यसलाई 3.75 आयो भने हामीले यसलाई के गरिदिन्छौँ भने यो त मेरो विद्यार्थीले त ए प्लस ल्यायो भनेर भन्छौँ। हेर्नुहोस् है, ए प्लस ल्यायो भन्छौँ। किन त्यसो भन्छौँ भन्दा हामीले यो 3.75लाई चाहिँ नि जिपीको 3.6सँग तुलना गर्छौँ, किनभने 3.6 ल्याएको भए ए हुन्थ्यो, यो चाहिँ 3.6 भन्दा पनि अझै धेरै भयो, 3 पोइन्ट चाहिँ नि 6 कट्यो, 3.6 कट्यो भनेपछि मेरो विद्यार्थी ए भन्दा नि माथि गयो, ए प्लस ल्यायो भनेर हामी मक्ख पर्ने, हाम्रा विद्यार्थी छोराछोरीको रिजल्ट चाहिँ होइन यसरी व्याख्या गर्ने गर्छौँ। यसो गर्नु हुँदैन। र यो चाहिँ नि के भने हाम्रो चाहिँ नि एसईको रिजल्ट भइसकेपछि अब यो ठुला ठुला अक्षरमा हाम्रो चाहिँ नि ए प्लसमा यतिजना विद्यार्थी पास भए अनि ए ल्याउने विद्यार्थी यतिजना भए भनेर चाहिँ नि जुन हाम्रा ब्यानरहरू विज्ञापनहरू देख्छौँ, वास्तवमा ती विज्ञापनहरू यस अर्थले चाहिँ गलत विज्ञापनहरू हुन् भन्ने चाहिँ नि मेरो चाहिँ नि कुरो हो यसमा। त्यसकारण त्यसरी जिपिए जे ल्यायो ल्यायो, GPA is the final, जिपिएलाई further फेरि ए प्लस एमा लगेर जोड्नु हुँदैन भन्ने कुरो चाहिँ मेरो यसमा हो।
सर यो जिपिए कम्पेयर गर्दा त तपाईँको माथिदेखि कम्पेयर गर्दै आउनु पर्यो नि, तलदेखि कम्पेयर गर्दै जाँदा त भएन नि त।
हो हजुर, हो।
होइन र सर?
अब त्यसकारण अब हाम्रो चाहिँ नि बुझाइ यस्तो खालको छ, यो बुझाइ चाहिँ गलत हो है, यस्तो बुझाइ राख्नु हुँदैन भन्ने कुरो मैले यसमा गरेँ। अर्को तेस्रोमा यस्तो खालको अभ्यास पनि छ, हेर्नुहोस् है। अब आजभोलि त अलि घट्यो हाम्रो अहिले पनि। हेरी यो चाहिँ दोस्रो जुन मैले भने नि, यो दोस्रो अझै पनि छ, हेर्नुहोस्, यो दोस्रो हटाउन सकिया छैन। यो दोस्रो चाहिँ नि मामलामा चाहिँ अब हाम्रो शिक्षासँग सम्बद्ध निकायहरू, शिक्षा मन्त्रालयहरू अथवा एनइबीले पनि यसमा खासै चासो राखेको देखिँदैन। यो दोस्रो चाहिँ हाम्रो एकदमै व्यापक चाहिँ यो एउटा भ्रमको रूपमा, एउटा गलत बुझाइको रूपमा व्याप्त छ। अलि पहिला पहिला चाहिँ हेरी यो तेस्रो पनि थियो सर, अब अहिले अलि कम हुँदै गएको छ। विद्यार्थीको जिपिएलाई मजाले पर्सेन्टेजमा लगिदिने के, यति पर्सेन्ट ल्यायो, डिभिजन यस्तो ल्यायो भनेर व्याख्या गर्ने। अर्को खालको पुरानो हाम्रो जुन सिस्टम छ, पर्सेन्टेज सिस्टम डिभिजन सिस्टमसँग कम्पेयर गरिदिने, यो अब अहिले कम हुँदैछ। यस्तो खालको पनि एउटा चाहिँ अभ्यास चाहिँ हामीमा अझै पनि छ होला कता कति, तर अलिक कम हुँदैछ यो। जस्तै मैले एउटा इक्जाम्पलबाट बुझाउन खोजेँ। मानिलिउँ कुनै विद्यार्थीले जिपिए 3.6 ल्याएछ अरे, ल यो चाहिँ एकैछिन मानेको मात्रै हो है। जिपिए 3.6 ल्यायो भने अब हामी कसरी व्याख्या गर्छौँ भने, हामी सबै नभनौँ, हामी मध्ये केहीमा यस्तो अझै पनि हुनसक्छ।
अब 4 भनेको चाहिँ नि फुल ल्याएको भए 4 ल्याउँथ्यो, अब 4 भनेको 100 जस्तै हो भन्ने मानेर अनि 4मा 3.6 ल्याउनु भनेको त 90% हो नि भनेर क्या यस्तो खालको हिसाब गरेर अनि त्यसलाई चाहिँ डिस्टिङसनमा कन्भर्ट गरिदिने। अनि ए मेरो चाहिँ नि छोराछोरीले चाहिँ डिस्टिङसन ल्याए, 90% ल्याए भनेर चाहिँ नि अनि अब यो अलि होइन गफ गर्ने चाहिँ नि पनि छ। यो अब अहिले अलिक कम भयो किनभने अब ग्रेडिङ सिस्टमले अब अलिक च्याप्दै च्याप्दै गएको छ।
सर यसमा त थाहा पाउने भने आएको जिपिएलाई 25ले मल्टिप्लाई गरिदिने भने डाइरेक्ट पर्सेन्टेजमा निस्किन्छ त सर, एक्युरेट भ्यालु।
हुँदैन सर त्यस्तो। त्यो युट्युबहरूमा चाहिँ नि त्यो कता कता चाहिँ नि ती राखेको पाइन्छ नि, युट्युबका मेटेरियलहरू अति सजगतापूर्वक चाहिँ प्रयोग गर्नुपर्छ सर। अब यसलाई चाहिँ नि यसरी जाउँ, युट्युबमा त जे पनि राखेको हुँदो रहेछ कि अब त्यो चाहिँ नि फेरि चाहिँ नि हो सरले भन्नुभएको थियो कि पर्सेन्टेजमा लगेर निकालिदिने। अब यहीँ भन्नुहोस् न एकैछिन यही विषय ल 3.6 ल्याएछ अरे ल। अब यो 3.6 भनेको विद्यार्थीको 90% भनेर रिजल्ट इन्टरप्रेट गर्न त मिल्दैन। अब अर्को मिसकन्सेप्सन 4।
25ले मल्टिप्लाई गर्ने भने त पर्सेन्ट आउँछ होला नि त फेरि।
हजुर,
3.6लाई 25ले मल्टिप्लाई गर्दा त आउँछ नि त।
त्यो 25 चाहिँ कहाँबाट आयो सर?
100लाई 4ले भाग गरेर निकाल्नुभयो उहाँले।
हो, त्यसरी त्यो गर्नु हुँदैन सर। त्यो युट्युबहरूमा कता गुगलहरूमा हेऱ्यो भने त्यस्तो पनि देखिन्छ, तर त्यो गर्नु त्यो गलत मेटेरियलहरू राखेको हो सर त्यो चाहिँ। त्यसकारण मैले भने गुगलका सामग्रीहरू अथवा युट्युबका सामग्रीहरू प्रयोग गर्दा पनि अलि सजगतापूर्वक नै प्रयोग गरौँ भन्ने मेरो आग्रह।
सर यो युट्युबमा भन्दा नि म आफैले धेरैचोटि प्र्याक्टिस गरेको कुरा हो, मैले हेरेको चाहिँ छैन सर युट्युबतिर।
त्यसमा पनि म हजुर हो, मैले पनि ती चिज त्यहाँ देखाएको छु सर, यो कसरी हुन्छ भनेर म पनि उ गरिरहेको छु। तर त्यो यथा त्यो चाहिँ हुँदो रहेछ सर, त्यसमा मैले टाइम दिएर हेरेँ सर मैले।
त्यसमा चाहिँ खास फरक चाहिँ के आउँदो रहेछ सर?
होइन, त्यो उनी मिल्दैन सर। अब त्यो चाहिँ अब अहिले धेरै त्यतापट्टि नजाउँ होला। त्यो चाहिँ जे गरिरहेछ त्यो गलत गरिरहेछ, गलत गरेको कुरामा अब हामी धेरै त्यतापट्टि नलागौँ, त्यो गलत हो, यति बुझौँ सर। अब यो अर्को चौथो चाहिँ हाम्रो गलत बुझाइ हेर्नुहोस् है सर। सब्जेक्टको ग्रेडहरूलाई can not be converted into real marks. हेर्नुहोस् है, अब जस्तै भनौँ म्याथमा चाहिँ 3.6 ल्यायो भने तल जाउँला, तल कुरा गरौँला सर, त्यो can not be converted into real marks. हेर्नुहोस् है, उसको ग्रेडलाई ठ्याक्कै रियल मार्क्ससँग कन्भर्ट गर्न सकिँदैन, ग्रेडबाट रियल मार्क्स पत्ता लगाउन सकिँदैन। तर के गर्न सकिन्छ भने उसको मार्क्स चाहिँ कुन रेन्जभित्र आयो भन्ने कुरा चाहिँ अनुमान गर्न, प्रेडिक्ट गर्न चाहिँ सकिन्छ। तर अब हामीमा एउटा यस्तो खालको पनि अभ्यास हामीमध्ये केहीमा यो चाहिँ नि ग्रेडबाट विद्यार्थीको मार्क्स पत्ता लगाइदिने यस्तो खालको पनि अभ्यास छ, यसो गर्नु हुँदैन। मैले एउटा इक्जाम्पल यहाँ तल राखेँ। सपोज एउटा कुनै स्टुडेन्टले चाहिँ 3.6 ल्याएछ अरे। अब 3.6 ल्यायो भनेको त अघिकै हिसाबले कुरा गर्ने हो भने त त्यो त कहाँ गयो, अघिकै हिसाबले गयो भने त त्यो त 90मा गयो, किनकि 4 भनेको 100 हो, 4 भनेको 100 हो। अब के अरे ऐकिक नियम लगाएर चाहिँ अब 3.6 भनेको कति हो भनेर निकाल्ने हो भने त्यो त 90 देखाउँछ त्यसले। अनि ल 90 ल्यायो मेरो छोराछोरीले, मेरा विद्यार्थीले भन्यो होइन, यसो चाहिँ गर्नु हुँदैन। बरु चाहिँ के गर्न सकिन्छ भने 3.6 भनेको कुन रेन्जभित्र पर्यो त, 3.6 भनेको हो यो रेन्जभित्र चाहिँ पर्यो, उसले 80 कि 89 भित्र नम्बर ल्याएको हुनुपर्छ भनेर रेन्ज भन्न सकिन्छ, तर ठ्याक्कै उसको नम्बर तोकेर चाहिँ भन्न सकिँदैन। अर्को एउटा, यो त अघि पनि भनियो, अघिकै कुरा यहाँ आयो कि जस्तो पनि लाग्यो। यो ग्रेड पोइन्टमा चाहिँ अलिकति के ग्रेड पोइन्ट यी बाहेक अरू अङ्क पनि हुन्छन् भन्ने कुरामा भ्रम छ, सर मिसहरूमा भ्रम छ। अघि पनि मैले चर्चा गरेँ, ग्रेड पोइन्ट भनेका जम्मा यति अङ्क हुन्, यो 9वटा भन्दा अरू अङ्क प्रयोग गर्न पाइँदैन ग्रेड पोइन्टमा। यति हुन् ग्रेड पोइन्टमा। जिपिएमा अरू पनि आउँछ, तर ग्रेड पोइन्टमा यति 9वटा अङ्क हुन्। एउटा 0.4 पनि हुन्थ्यो, अब हाम्रो एनइबीले पछि त्यसलाई हटाइदियो। त्यसकारण जहिले पनि सर मिसहरूमा भ्रम नरहोस्। विद्यार्थीले जाँचमा के गर्छ भने नम्बर ल्याउँदा कि 3.2 ल्याउँछ, त्यहाँबाट फड्क्यो भने 3.6 ल्याउँछ, बिचमा 3.3, 3.5, 3.55 भन्ने ल्याउने चान्स छैन। 9वटा यी चाहिँ फिक्स नम्बरहरू हुन् ग्रेड पोइन्टको बारेमा। अब हाम्रो मिसकन्सेप्सन चाहिँ मैले सेकेन्ड बुलेटमा राखेँ, सम टिचर्स अरू पनि नम्बर छन् भन्ने बारेमा भ्रम रहेको हुनसक्छ। जस्तै यहाँ मैले भने तल, is it possible to bring 3.65 GP by a student in a subject भनेर एउटा क्वेसनको रूपमा राखेँ। सबै सर मिसले त नभन्नु होला, तर सम सेज यस होला, ल्याउन सक्छ नि जिपी 3.65 ल्याउन नसक्ने किन र भन्ने खालको चाहिँ नि भ्रम रहन सक्छ। अब हामीले यस्तो हामी कम्तीमा आजको यो कार्यक्रममा बसिसकेपछि हामी चाहिँ यस्तो भ्रम निवारण गर्न सक्यौँ भने पनि एउटा एक हदको बुझाइ हुनेछ भन्ने मलाई लाग्छ। आजको कार्यक्रमको सफलता पनि त्यसैमा हुनेछ भन्ने मलाई लाग्छ। अब हामीले यो 3.65 जिपी त हुँदैन भन्ने कुरो बुझ्नु पर्यो। 3.6 चाहिँ हुन्छ, 3.65 हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अर्को यो ग्रेड पोइन्टले विद्यार्थीको कुनै फिक्स नम्बरलाई इन्डिकेट गर्दैन, यसले विद्यार्थीको एउटा रेन्जलाई इन्डिकेट गर्छ, रेन्जलाई इन्डिकेट गर्छ, कुनै सिङ्गल मार्कलाई चाहिँ यसले इन्डिकेट गर्दैन। अब हामीमा जिपीले सिङ्गल मार्कलाई इन्डिकेट गर्छ कि भन्ने खालको भ्रम हुन सक्छ, यो भ्रम नराखौँ भन्ने मेरो आग्रह। जस्तै मैले यहाँ तल भने एउटा राखेको छु, जिपी 4 आयो भने के विद्यार्थीको नम्बर 100 नै हो त, 100 नै हो त भन्दा होइन। जिपी 4 त 90 आयो भने पनि 4 आउँछ, विद्यार्थीले 91% ल्यायो भने पनि 4 आउँछ कुनै सब्जेक्टमा, विद्यार्थीले 92% नम्बर ल्याएको रहेछ कुनै सब्जेक्टमा भने पनि 4 आयो। त्यसो भएको हुनाले अब 100 नै ल्यायो भने पनि अब 4 आयो। त्यसकारण 4 आउनु भनेको 100 नै हो भन्ने बुझाइ यदि हामी कसैमा छ भने त्यस्तो बुझाइ राख्नु हुँदैन भन्दै मैले मेरो रेफरेन्स यो सामग्री तयार गर्दाखेरिको रेफरेन्सहरूलाई मैले यो स्लाइडमा राखेँ र सबै सर मिसहरूलाई यो आजको कार्यक्रममा सहभागी भइदिनु भयो। कति कुरा सिक्न पाइयो पाइएन, अब जे होस् एउटा सेयरिङ भएको छ हाम्रो बिचमा, खुसी लागेको छ। मैले पनि आफूले जानेका केही कुराहरू सर मिसहरूमाझ राख्न सकेँ। मैले प्रश्न पार्न नसकेका कुराहरू फेरि भोलिका दिनमा हामी होइन एउटा प्रश्न हौला, सरहरूले बुझ्नुभएका कुरा मलाई, मैले बुझेका कुरा सरहरूलाई फेरि पनि सेयर गरेर हामी प्रश्न हुँदै गरौँला भन्दै मेरो प्रेजेन्टेसनलाई यहीँ अन्त्य गरेँ।